पैसा सबैभन्दा ठुलो कुरा होइन, तर तपाईँको बानी, बेहोरा र आचरण नै सबैभन्दा ठुलो कुरा हो।
यही हो खलङ्गा आइपुग्यो। माथि डाँडामा रहेछ हौ, आमामामा। यहाँनिर पुरानो घरहरू कस्तो दामी है, राति यहाँ कस्तो देख्छ होला। फिल्म सुटिङ गर्न आए जस्तो देख्ने कि यहाँ टक्क, होइन त? यस्तो दामी यो घर। यो चाहिँ गल्ली हो, सानो गल्ली। तर कस्तो ठाउँको नाम नआएको मलाई, कस्तो गाह्रो छ कि नाम। सल्यान त सल्यान पर्दैछ, तर यो ठाउँ चाहिँ पहिला राजाहरूले नि एकदमै ओगटेको ठाउँ रहेछ क्या। के भनेको थियो मलाई अघि त्यो गढी गढी भन्ने ठाउँ रहेछ कि यस्तो। यहाँबाट चाहिँ राजाले बन्दुक बुम बुम हान्थ्यो क्या तल दुश्मनहरू आयो भने त्यसरी। अघि त्यसो भन्दै थियो मलाई एउटा अङ्कलले, त्यही भएर ल ठ्याक्कै कहाँ कहाँ चाहिँ रहेछ हौ? टुक्कालो हेर, यहाँ बसेर बुम बुम तोप हान्ने होला नि त पहिला, कोही आउनु त। पुरानो घर त होइन यो, सिमेन्टी लागेको छ। कता चाहिँ रहेछ हौ? सुन्तला कस्तो मिठो बनाएको। हो हो, बोटको टिपेर खान्थ्यो नि हुन्थ्यो नि। कस्तो उकालो रहेछ, के दिन्थ्यो र खानु, मिहिनेत गरेर फलाएको चिज। सुन्तला हेर्नु, मतलब छैन मान्छेहरूलाई सुन्तला। हेर ल, पुरानो पुरानो घर टाइपहरू आउँदा, तर सिमेन्टी गरेर इँटा गरेर यो गरेको रहेछ कि। चौतारा रहेछ एउटा, होइन सुकुटी कुकुर सुबो बिहत हाउस बचत। ए बचत त गाउँ गाउँ भन्थ्यो हो रहेछ। खोइ त
जता गए पनि आफ्नो सानो सन्तानहरू
कसरी थाहा हुने, यही हो होइन मान्छे छ त। सुन्दर खोइ कुन चाहिँ हो? आज कम्ती पनि 8-9 पिस मजा धुइयो मजाले, लाउँदै बोक्दै लाउँदै बोक्दै गरेँ, त्यही भएर यही हो क्या। ए यस्तो पाइसक्नु भएको छ उहाँको घर त। ल ब्याङ्क पो रहेछ।
नयाँ यो के अरे पुरानो हो, यो सानो
पुरानो चाहिँ कुन चाहिँ नि? फोटो छैन उहाँको यहाँ?
बजाउनु
अँ उहाँको नाममा के
नै छैन।
यो रुख भन्थ्यो ठ्याक्कै रुखमा। ल यो रुख कत्रो रहेछ त रुख, आमामा। ल हेर, आन्टीले त जिउनु हुँदा देख्नु भएन है उहाँलाई?
हजुर देखि
जिउनु हुँदा देख्नुभयो? ए हो, आन्टीले पनि देख्नुभएको रहेछ जिउनु हुँदा। ल उहाँ अन्तिममा यहीँ बित्नुभएको कि उतै काठमाडौँ गएर बित्नुभयो? ए
आउनुहुन्थ्यो नि पहिला।
यहाँ है। ल यही हो है। अनि यो चाहिँ मनिषमान गल्ली भन्छ नामै हो उहाँको नाममा है। ल देखियो अब यही त्यो बादल देख्नुभयो नि, त्यो देख्नुभयो बादलको छाया।
या बाटोमा बसेर खाने यसलाई भन्छ। ट्राभलर भएपछि यस्तै हो कि, यात्री भएपछि यात्रीको न घर हुन्छ न ठेगाना हुन्छ भनेको यही हो। ए मोमो चाहिँ बाक्लो हुँदो रहेछ नि, लु मोमोको चाहिँ पिठो बाक्लो हुँदो रहेछ, मलाई थाहा भयो त्यो। पिठो बहुत बाक्लो भयो। सबसे धेरै ठुलो भनेको भोक हो, भोक। किनभने उता सुर्खेतको यात्रा थियो नि त मेरो, अनि त्यही भएर म यहाँ आएको थिएँ खानु। यहाँ त स्टिम मोमो के भन्नु मलाई यस्तो पुरै यो दिँदो रहेछ नि त, यो के हो यो देख्नुभयो, पुरै हड्डी सुप, आमामा यस्तो मजा आयो कि ल मिठो छ। अनि हेर्नु न यहाँ घाम ताप्नु लागि बाहिर सिट निकालेर यो तरिकाले खाइन्छ, सिट एरेन्ज गरेर के गर्नु घाम लागेर। चिटिक्क त्यो खलङ्गाको चोक भयो नि त्यो चोक चाहिँ ठ्याक्कै यहीँ तल छ उहाँको पसल चाहिँ, सानो चिटिक्क तल अन्डरग्राउन्ड पनि छ क्याबिन जस्तो, माथि यहाँ भयो। ल अब मोमो चाहिँ हेरौँ कस्तो आउँछ है। ल मोमो चाहिँ यस्तो आउँदो रहेछ, अचार उयो सब। मैले सोचेको थिएँ यो मात्रै होला स्टिम हो भनेर, यो एक्स्ट्रा पनि दिनुहुँदो रहेछ। एउटा टेस्ट गऱ्यौँ ल कस्तो रहेछ। खलङ्गा सलाममा एउटा राम्रो सानो चिटिक्कको क्याफे जस्तो खोल्नु भएको रहेछ, रेस्टुरेन्ट चाहिँ कर्नर रहेछ चिटिक्क। मेरो चाहिँ आज एकदमै दिमाग खाएको छ यो गाडी नि यहाँनिर पाउनु धेरै गाह्रो हुँदैछ। सानो सिट छ चिटिक्क खाने परिकारमा हेर्नुहोस्, टक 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 के छ, समोसा स्याली सबै छ, चिटिक्क छ। किचन चाहिँ त्यता रहेछ, बाहिर यस्तो स्पेसल मेनुमा आज अब यो सब भन्छ। ल हेर्नु प्राइस एसी भइहाल्यो, त्यो डाँडाको भ्यू हेर्दै खाने हो चिटिक्क। मेरो चाहिँ कस्तो यहाँ आज सुर्खेतको गाडी त्यो चोक हो, त्यो चाहिँ खलङ्गा चोक। म चाहिँ बसेको होटेल यही हो। बेड चाहिँ ठुलो रहेछ, एउटा डस्टबिन दिएको थियो, अनि एउटा विन्डो छ। यो विन्डोबाट चाहिँ त्यो बिहान कहिले भ्यू देखाएको थिएँ डाँडाको, त्यही हो। एउटा कुर्सी राखिदिएको रहेछ, आफ्नो ज्याकेट भइहाल्यो, मोबाइल चार्जर लाइट यहाँ छ, बत्ती दिइहाल्को रहेछ। रुम सफा छ। अरूभन्दा नि मलाई खुसी लागेको चाहिँ यो हो कि यदि होटेलमा चप्ली दिएन भने चाहिँ मलाई सबसे रिस उठ्छ, किनभने कति धेरै यात्रा गरेर आइन्छ अनि अब खुट्टा धुनै पऱ्यो होइन, चप्ली छैन कि, अनि क्या टेन्सन लाग्ने। तर खुसी लाग्यो। डस्टबिन एउटा त्यहाँ छ, बेड यतिको छ। बेड चाहिँ यो सिरक बाक्लो सिरक भएकोले गर्दा सिरकै हो कि, त्यही भएर तातो चाहिँ भयो दुईवटा सिरानी। यहाँबाट पनि तल एक स्टोर छ होइन, अब यो एक स्टोर हो। अब हेर्नु यहाँबाट पनि बाटो छ होइन जाने म, यहाँबाट पनि सर्टकट बाटो छ क्या माथि जानु लागि, धेरै राम्रो। प्रत्येक यता साइडबाट भ्यू चाहिँ हो त्यस्तो देखिन्छ कि, यति राम्रो हावा बग्दो रहेछ यो होटेलमा। अब बिहान हावा खानु पऱ्यो नि, घाम खानु पऱ्यो यहाँ तलको भ्यू हेर्दै। एकदम राम्रो ठाउँमा छ, कति तलबाट बनेको हेर्नु न, त्यति तलबाट बनेको उठेको छ। यताबाट जाँदा नि भयो, उताबाट जाँदा नि भयो जस्तो कि ठ्याक्क रोयल रोयल जस्तो कि। यहाँ माथि चाहिँ यता पनि एट्याच रुमहरू। ल हेर्नु कति मुनिबाट आएँ, यति मुनिबाट आएँ म आम्मामा। यहाँ पनि यस्तै हो, यता भ्यू यता उयो, यो माथि अर्को फ्ल्याट चाहिँ। ल गाना बज्दैछ अवश्य। यो चाहिँ यता किचन, माथि उयो क्लोज। ओ टमी यो हेर्नु ठिक। खोइ अङ्कल, अङ्कलको पाहुना आउने बस्ने टक्क। के खान्छौ?
राति त्यति बत्ती नबल्दो रहेछ त हौ। ए एक दुईवटाको बत्ती बल्ने रहेछ, खोइ त म त पुरै झिलिमिली हुन्छ होला भनेर छैन, त्यो झन् अँध्यारो नि। ल राति त बल्दैन रहेछ बत्तीहरू त, यस्तै रहेछ राति त। बरु डाँडा काँडा चाहिँ बल्दो रहेछ, क्लिक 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 जुनकेरी जस्तो। ल छैन के जानु त्यता। हेर्नु त त्यो डाँडामा टुक्कु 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 अरे क्लिक क्लिक कता कता मात्रै। ल भयो। त्यो बत्ती चाहिँ बरु चोकको बत्ती चाहिँ राम्रो देखिरहेको छ। यहाँ बले चाहिँ कस्तो दामी देख्छ यो घरमा, त्यो चर बरान्डामा हानिदियो कस्तो राम्रो देख्ने छैन। ल यो चाहिँ अचम्मै लाग्यो, ठुलो एलइडी पो लाग्दो रहेछ माथि बत्ती। त्यति साह्रो चाहिँ होइन, अलिअलि। ल यति यता पनि छैन बत्ती सत्ती, यता माथि त झन् खोइ छैन, सर जस्तो झिलिमिली चाहिँ हुँदैन। त्यहाँ चाहिँ हेर्नु न एउटा एलइडी राखेर चाहिँ मजाले नाचगान हुँदो रहेछ। यही हो ल राति के भन्छ यो ठाउँ भन्नु, खलङ्गा भन्दो रहेछ सल्यान। यति हो यो डाँडाको टुप्पामा। त्यहाँदेखि यता बाटो यता बाटो, यहाँ एउटा बाटो छ, त्यति हो डाँडाको टुप्पामा। अनि यहाँ यता जानु खलङ्गा भन्ने ठाउँमा आएछ। राति चाहिँ यस्तो देख्छ है खलङ्गाको। ल खोइ कहाँ जानु र, अब सबै उस्तै छ, जता गए नि अँध्यारो देखिन्छ, त्यति साह्रो बत्ती बलेको छैन। यो फेरि नौलो ठाउँमा होइन, यो एउटा राम्रो ठाउँ रहेछ। कतै चोकमा बत्ती, त्यता उकालो त्यस्तो। ओह अँध्यारोमा यो बत्तीले गर्दा चाहिँ साह्रै सबैतिर उज्यालो देखेको छ। अब भोलि चाहिँ म लाग्नु पऱ्यो सुर्खेत। यहाँको यति सबै एकैछिनमा घुमिसक्यो एकै घन्टामा। त्यही भएर भोलि म सुर्खेत लाग्छु। अनि अब खलङ्गा भन्ने ठाउँ डुलियो, यति त रहेछ। त्यता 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 चार सबैतिर गइसकेँ म दिउँसै, त्यही भएर। ल यस्तै छ खलङ्गाको रातिको झलकहरू। अब के हो ल अहिलेलाई गुड नाइट, अब म गएँ सुत्नु, बाई। हाम्रो खलङ्गा बस पार्कमा चाहिँ बाको एउटा पसल छ, नाम छैन बा होइन? नाम छैन, हाम्रो बाको पसल हो, गाउँले पसल होइन बा? कति वर्ष भयो भाइ यो पसल तपाईँको?
5-6 वर्ष भयो।
5-6 वर्ष। बाकोमा चाहिँ यो चिज पाउँदो रहेछ, यो कुरमुरे, जुस, पानी, अरू चाउचाउ,
चाउचाउ बिस्कुट चटपटा पाउँछ।
बिस्कुट, चटपटीहरू पाउँदैन होइन? तर बाको ठाउँ चाहिँ बसाइ चाहिँ एकदम दामी लोकेसन छ नि। यसको भाडा तिर्नुपर्छ? भाडा पर्छ तिर्नु?
पर्दैन।
पर्दैन? ए ल यही बाको, सो यहाँ आउँदाखेरि खाइदिनु होला यहाँ बाकोमा।
राधाकृष्ण शर्मा।
हाम्रो घर यहीँ बा?
हजुर।
ए यो घर हो।
अलि यता छ।
अनि यो पसल बाको कति वर्ष भयो?
म यहाँ 5-6 वर्ष भयो।
तिन गरेको। अनि दिनमा कति बिक्री हुन्छ?
कहिले
300-400?
कहिले हुन्छ कहिले हुन्न, त्यही त।
ए भनेपछि कहिले चाहिँ हुँदैन पनि।
कहिले
ए ल है ल, यहाँ यो खलङ्गा बस पार्कमा आउँदा चाहिँ बाकोमा सबले खानु होला। सानो पसल छ, सबैले आइदियो खाइदियो है, बालाई पनि उयो हुन्छ नि। खेतीपाती त छैन नि बाको होइन?
हजुर, खेतीपाती अलिअलि।
आउनु त सक्नुहुन्न नि त, यही ठिक हो नि त। ए ल सबले है यो खलङ्गा बस पार्क आउँदा
यहाँ बाटोमा आएर खाइदिनु होला। ल अब मेरो के पो नाम बाहिरको ठाउँ खलङ्गा, खलङ्गाबाट अब म सुर्खेत जाँदैछु यो गाडीमा। अहिले बज्दैछ 1:30, 2 बजेको गाडी छ, कति सिटी हो त्यो थाहा छैन, त्यही हो। अहिले चाहिँ म ठ्याक्कै यो खलङ्गाको बस पार्कमा छु। ल अब यात्रा यहाँ एकछिनमा तयार हुन्छ। आज खाना खाइएन, पुरै बिरामी भएर जस्तो भइरहेछ, त्यही भएर फेरि भमिट भयो भने। ल हाम्रो खलङ्गाको बस पार्क माथिबाट आउनुपर्ने रहेछ। मेरो गाडी झन्डै छुटेर अनि यहाँ एउटा अङ्कलले मलाई उयसमा ल्याइदिनु भयो नि, यति हो। ल यो चाहिँ अफिस, हेर्नु यहाँ के लेखेछ, कुमाखा यातायात पाली बुकिङ काउन्टर। यही हो म जाने गाडी, यो सुर्खेत, श्रीनगर सुर्खेत। कति बज्यो अहिले? 1:30 भयो, अब 2 बजी हिँड्छ होला।